पहिला म यहाँहरूलाई आइडिया चाहिँ हल्ला नगरिकन, हल्ला गऱ्यो भने त बुझिँदैन नि कुरा। यो एन्टिना जस्तै यस्तै चल्छ है। अहिले त मैले हातले चलाएँ, तर यो इलेक्ट्रिसिटीबाट पनि चल्छ, शरीरबाट निस्कने प्राण शक्तिबाट चल्छ। अनि जो मान्छे जति बढी कन्फिडेन्स हुन्छ त्यति उसको यो प्राण शक्ति यसरी फाटिँदै जान्छ हो। अनि जति कम हुन्छ त्यति चाहिँ यो कम हुन्छ। यति भनेको 2 इन्च फाट्यो भने यसलाई मैले के भने यहाँहरूलाई पोजिटिभ हो, एकजना मान्छेको 2 इन्च भयो भने ठिकै भयो, तर 4 इन्च भयो भने 2जना बराबर भयो, 6 इन्च भयो भने 3जना बराबर। तपाईँको शक्ति कति छ भन्ने कुरा यसले बताउँछ। अब तपाईँको शक्तिहीन भएर जिन्दगी चाहिँ ट्र्याकबाट खसेर अब खत्तमतिर पनि त जान्छ जिन्दगी, शक्ति पुगेन भने खत्तमतिर गयो भने यो फेरि क्रसमा जान्छ। यसरी के जान्छ? क्रसमा। क्रसमा गयो भने तपाईँको शक्ति चाहिँ डुङ्गामा पाल परे जस्तै, डुङ्गामा पाल परेपछि पानी छिर्छ अनि डुङ्गा चाहिँ चल्न गाह्रो हुन्छ अनि एक दिन गएर डुब्छ। त्यस्तै यो शक्ति कम भइरह्यो भने अनि बिस्तारै कन्फ्युजन बढी हुन्छ, बिस्तारै केही गर्न मन लाग्दैन, बिस्तारै नेगेटिभ विचार धेरै आउँछ, अनि त्यो मान्छेको जीवन चाहिँ झन् झन् कष्टदायक, झन् झन् कष्टदायक हुन्छ। अब यसलाई यसो गर्दाखेरि यहाँ दुई चारजनाको नाप्यो भने धेरैको चाहिँ नेगेटिभ पनि आउँछ है, पोजिटिभ पनि आउँछ। पोजिटिभ कसको आउँछ? जसको कन्फिडेन्स लेभल बढी छ, जसको जीवन ठिक छ, ठिक ठाउँमा छ। अनि जसको जीवन चाहिँ अहिले जीवनभन्दा पनि मानसिकता नेगेटिभ भइसकेको छ, गाह्रो भइसकेको छ, तिनीहरूको नेगेटिभ हुन्छ। अब मैले बच्चाहरूलाई किन बोलाएको त पहिला भन्नाले यिनीहरूसँग फर्स्ट बोय फर्स्ट भनेपछि चाहिँ डेफिनेटली नै एनर्जी चाहिँ धेरै हुन्छ नि। अब पहिला यो छोरीबाट नै ल, छोरीको नाम के अरे? कति क्लास हजुर? 3 क्लास। हजुर फर्स्ट गर्ल हो? ल फर्स्ट सेकेन्ड भए पनि हुन्छ। यो हार्ट भयो कि। अब मैले यहाँ जोडेपछि कि अब यो कति कति फाटिन्छ त्यो अनुसार यिनको कन्फिडेन्स। अलिक पछाडि जानु त सर, अलिक पछाडि पछाडि है। ल हेर्नुहोस् त अब ल यसको कति इन्च छ यो? 6 इन्च, 7 इन्च, 8 इन्च कति छ यो? कम्तीमा यो 6 इन्च जति छ, 6-7 इन्च छ है। त्यो भनेको यो छोरीको 3 3.5 जना मान्छे बराबरको चाहिँ शक्ति छ। ल यहाँ पनि ल जम्प गर्नु। त्यहाँ छोरीको ल गजब, यसको भन्नै पर्ने, यसको 5जना बराबरको छ। अलिक टाढा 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 टाइम पछि हात नजोड्नु। ल यसको पनि 4जना बराबरको छ। ल कति क्लास हो? एकमा फर्स्ट हो, अनि पहिला फर्स्ट फर्स्ट त हजुरलाई मात्रै फर्स्ट हो, हो ल सेकेन्ड भयो पनि। यो पनि 8 इन्च, 9 इन्च, 10 इन्च जस्तो छ, 5जना बराबर छ। यो हात जोड्नु। फर्स्ट सेकेन्ड के हो? थर्ड। हात नजोड्नु पाइँदैन। ए गजब छ, ल गजब छ, 5जना बराबर रहेछ। ए ल गजब, 4-5जना बराबर छ। ठिक छ, राम्रो छ, 5जना बराबर छ। कति क्लास? फर्स्ट हो? हेर्नु है, दङ्गै परेछ यो। कति इन्च होला यो?
11 इन्च है, 6 जना बराबर। कति क्लास? फर्स्ट सेकेन्ड थर्ड के हो? सेकेन्ड। 5 जना बराबर। कति क्लास? 6। फर्स्ट सेकेन्ड थर्ड के? फर्स्ट हो? ठिक छ, 6 जना बराबर। फर्स्ट सेकेन्ड सिधा सिधा सिधा, हात यता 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 हेर्नु। के नाम रे?
स्टेजबाट डराएको हो कि के हुने हो?
गजब, 6 जना बराबर। अब ठिक छ, आउनुहोस् आउनुहोस्। अब चाहिँ टपमा आएका चाहिँ सबभन्दा कम पढ्ने विद्यार्थी आउनुहोस् त।
होइन, उनीहरूको पनि क्षमता हुन्छ नि त, पढाइ मात्रै होइन नि त, अरू कुरामा हुन्छ।
रोल नम्बर कति? रोल नम्बर कति? अब यो भनेको पोजिटिभ हो होइन? हल्ला नगरिकन सबैले हेर्नु है। अनि हाम्रो टिचरहरू, स्कुलको हजुरहरू टिचर होइन? टिचर को हुनुहुन्छ यहाँ स्कुलको टिचर? हजुरहरूले अब्जर्भ चाहिँ यहाँ गर्नुपर्छ है, किनकि विद्यार्थीहरू टप हुने विद्यार्थीहरू किन टप? हल्ला नगरिकन पछाडि पछाडि। टप हुने विद्यार्थीहरू किन टप हुन्छन् भन्नाले उनीहरूसँग कन्फिडेन्सको लेभल हाई हुन्छ। अनि पछाडि पढ्नेहरू किन त भन्नाले उनीहरूको कन्फिडेन्स चाहिँ लो भइरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ ऊर्जा कम हुन्छ। यो कुराले अब यहाँ प्यारेन्ट्सहरू पनि हुनुहुन्छ होइन, म एकैछिनमा बताउँछु कि सफल हुने मान्छे र असफल हुने मान्छेको फरक के हो भन्ने कुरा। हल्ला नगरिकन, ल हल्ला नगरिकन। अब यो छोरीको पोजिटिभ छ होइन, तर कम पोजिटिभ छ, हेर्नुहोस् त। 4 इन्च छ कि 2जना बराबरको छ, ठिकै छ, राम्रो छ, राम्रो छ। पोजिसन छ? कुन पोजिसन? फर्स्ट। धेरै राम्रो छ, 6जना बराबर। के छ? मिडियम। यो मिडियम खालको विद्यार्थी। हात छोड्नु, हात छोड्नु। ठिक छ, 2जना बराबर छ। हात छोड्नुहोस् त। पोजिसन के हो? म्याक्सिमम छ, 6जना बराबर। यो छोरी, यो नेपाली यसरी सिधा बस्नु न। ठिकै छ, 2.5जना बराबर छ, राम्रै छ। हात छुनु। के छ पोजिसन? हात छुनु। बच्चाहरूको अलिक बेसी नै हुन्छ हुन त, ठिकै छ, 2जना बराबरको छ यहाँ पनि। ठिकै छ, 3जना बराबरको छ, राम्रो छ। अलिक ठुलो ठुलो आउनु पर्यो, यो सानो सानो बच्चा पठाउनु भएन, राम्रो छ। धेरैजना होइन, 8-10 जना आउनुहोस् त, अनि यताबाट लिन्छु म। यताबाट पनि तयार भएर बस्नुहोस् है। टाँसिएर आउनु हुँदैन, टाँसिएर आउनु हुँदैन। पछाडि पछाडि। पोजिसन छ मिडियम। कति क्लास? 4 इन्च जति छ, ठिकै छ, 2जना बराबरको छ। तपाईँहरूले एउटा कुरा अब्जर्भ गरिरहनु भएको छ है, के अब्जर्भ गर्नुभयो?
अब त्यो दूरी फटेको बढी र कम।
जति कन्फिडेन्स, जति चाहिँ टप लेभलमा जान्छ उनीहरूको ऊर्जा बढी देखिरहन्छ है।
त्यसै भएको कारणले छ कि
ठिक छ, ठिक छ।
त्यत्तिकै त हो नि।
अब नसोधिकन रे, नसोधिकन
धेरै आउँछ जस्तो लाग्छ। नाप्यो भने पुरै आउँछ होला है, यो सब गरिदिन्छु भन्ने हो।
ठिक छ, राम्रो छ, ठिकै छ, दुईजना बराबर, दुईजना बराबर, ठिक छ,
त्यो राम्रो
राम्रो छ, ठिकै छ। हातमा जोड्ने पछाडि ठिकै छ, दुईजना बराबर, दुईजना बराबर, एकछिन एकजना बराबर, ठिकै छ, दुईजना बराबर, ठिकै छ, एकजना बराबर, ठिकै छ,
झनै
कम छ, पोजिटिभ, पोजिटिभै छ तर कम छ,
झन् नपढ्ला नि यस्तो गर्नु।
प्रब्लम छ। नेगेटिभ चाहिँ फेरि हो। अब यसलाई कसरी पोजिटिभ पार्ने म बताउँछु नि गाउँहरूलाई। अहिले यसले चाहिँ नेगेटिभ हेऱ्यो भने क्रस भन्छ।
झन् थाहा पायो।
ठिक छ, दुईजना बराबर। टाँसिएर नाप्नुहोस् त, अलिक पछाडि बस्नु, अलिक पछाडि बस्नु। ठिकै छ,
राम्रै छ।
ठिकै छ,
टिचरको पनि गरौँ।
राम्रो
टिचरहरू
आयो। अब यो लास्ट।
म्याथ टिचरको धेरै।